एउटा धर्मलाई गाली गरेर अनि चाहिँ कुनै चाहिँ धर्मलाई के अरे चेन्ज गरेर हैन, अनि सबै दलितहरू क्रिस्चियन बनेर अनि के जातीय मुक्ति हुन्छ मित्रहरू? हुन्छ भने सबै बन्दिउला केही छैन, तर क्रिस्चियन भित्रमा पनि विभेद छ कि छैन? अनि त्यहाँ विभेद भयो भने हामी कहाँ जाने? पण्डित दीनबन्धु पोखरेलले गोदावरी गोदामचौरमा एकजना लक्ष्मण रम्तेल जुन शिल्पी समुदायका एकजना दलित पण्डित नियुक्त गर्नुभयो। यो विभिन्न सोसल मिडियामा, सामाजिक सञ्जाल र विभिन्न न्युजहरूमा चाहिँ यो विषय एकदमै चर्चाको विषय बन्यो र म यहाँहरूलाई एउटा अनुरोध के पनि गर्न चाहन्छु र के पनि जानकारी गराउन चाहन्छु भने म यही उत्पीडन, विभेद, छुवाछुत र यही समाजमा जहाँनिर कुनै बहानामा धर्मका नाममा, कामका आधारमा, सिपका आधारमा र शासक वर्गले जुन एउटा शासित वर्गलाई, समुदायलाई जुन विभेद गरेर अछुतको दर्जामा राखिदियो, त्यो समुदायको प्रतिनिधित्व गर्ने र त्यही भोग्ने समुदायको म एउटा व्यक्ति पनि हो। र म कुनै युट्युबर होइन, जति फेक आइडीहरू जसले मुख लुकाएर भन्छन्, तिमीहरूको हिम्मत छ भने तिमीहरू मसँग यही लाइभमा जोडिन आओ र मसँग बहस गर्न आओ। नेपाल सरकारको मान्यता प्राप्त म यो राज्यको चौथो अङ्ग, जहाँ चाहिँ मैले आधिकारिक रूपमा सूचना विभागबाट प्रेस कार्ड लिएर म पत्रकारिता गरिराखेको छु। न्युज 24 जस्तो टेलिभिजनमा मैले सामाजिक सरोकार कार्यक्रम, दलित सम्बन्धी मैले कार्यक्रम चलाएको, रेडियो मिरमिरेमा 2 वर्ष मैले कार्यक्रम चलाएँ र आज एउटा मिडिया जहाँ थाहा online.com, थाहा टिभी सञ्चालन गरेर एउटा टिमले हामी चलाइराखेका छौँ। मन्थलीमा रामेछापमा कृष्णबहादुर विश्वकर्माले त्यहाँको चाहिँ शेरकाली बेताली मन्दिरमा त्यहाँ जाँदाखेरि उनी त्यो खसी बोका के लिएर चाहिँ गएका थिए त्यहाँ त्यो पूजा गर्नको लागि। अनि पूजा गर्न जाँदाखेरि के भयो, अनि उनले जब चाहिँ त्यहाँ पूजा गरे, पूजा गरिसकेपछि त्यहाँका चाहिँ दुईजना अनि पण्डितहरूले दलितले चाहिँ मन्दिर यो के अरे पूजा गरेछ, यो दलितले त यसरी मन्दिर प्रवेश गर्दा अनि पूजा गर्दाखेरि त यो त अपवित्र भयो भनेर अनि के गरे भन्दा कृष्णबहादुर विश्वकर्मालाई रु 5000 दलितले मन्दिर प्रवेश गर्यो भनेर जरिवाना तिराए ती पण्डितहरूले। अनि त्यति मात्रै नभइकन दलितले चाहिँ भित्र चाहिँ पस्दा, मन्दिरभित्र पस्दाखेरि अनि यो अपवित्र भयो भनेर उनीहरूले रुद्री के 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 पूजा गरेर मन्दिर चोख्याए। अनि जब त्यहाँ म अहिले पनि सम्झिन चाहन्छु यहीँबाट, त्यहाँ गम्भीर विश्वकर्मा त्यहाँ अनि भाइ हुनुहुन्थ्यो, अनि त्यहाँ भाइदेखि लिएर धेरै त्यहाँका चाहिँ अनि दलित अधिकार कर्मीहरूले धेरै मेहनत गरेर अनि ती पण्डितहरूलाई अनि जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार केस गरेर उनीहरूलाई, ती पण्डितहरूलाई अनि केही दिन भए पनि हिरासतमा चाहिँ राख्न सफल भए। अनि पछि चाहिँ धरौटीमा छुटे। अनि मैले जोड्न खोजेको के भने जब चाहिँ हामी आफै अनि त्यो जुन आफैले बनाएका मन्दिर, आफैले अनि कुदेका मूर्तिमा हामी अछुत भनेर हामी प्रवेश गर्न पाइँदैन भने हामी जान जरुरी छैन नि त। हामीले त्यो आस्था राखिरहन जरुरी छैन के, जहाँनिर हामीलाई अपमान हुन्छ भने। अनि तर हामीलाई आस्था त रहेछ नि त। आज कैयौँ घटनाहरू हामीले हेरेका छौँ होइन, हामी कैयौँ घटना हामीले उठाएको छौँ होइन। यो त तपाईँहरूले स्वीकार्नुहुन्छ नि कि दलित समुदायका व्यक्तिहरू अनि उमा के अरे पण्डितले चाहिँ अलग्गै टीका दिए अनि मन्दिर प्रवेश गर्न पाइएन, पण्डितले यो व्यवहार गरे भनेर रुँदै कराउँदै न्याय खोज्न त तपाईँहरू नै आउनु भएको छ त। अनि मन्दिर प्रवेश गर्न त तपाईँहरूलाई नै चाहना छ त। अनि त्यस्ता मुद्दा पनि हामीले हेरेका छौँ भने अनि त्यो फेरि एकजना चाहिँ कुनै दलित पण्डित त्यहाँ नियुक्त भयो। अनि नियुक्त हुँदाखेरि चाहिँ अनि फेरि चाहिँ जब हामी आफैले चाहिँ मन्दिर प्रवेश गर्न पाउनुपर्छ, पूजा गर्न पाउनुपर्छ, पाइएन भनेर फेरि अनि हामी चाहिँ रुँदै कल्लाउँदै हिँड्ने। अनि अर्को कुरा चाहिँ ऊ नियुक्त भउँदाखेरि फेरि अनि चाहिँ किन नियुक्त भयो भन्ने मलाई त मतलब छैन। हेर्नुहोस्, म धेरै बुझेर अनि म यो अभियानमा 14-15 वर्ष भयो लागेको, म एउटा यो समाजको सचेत अनि म एउटा बुझेको नारी हो। मलाई कुनै पनि चाहिँ एउटा आध्यात्मिक अनि ती कुराहरूमा मलाई ठुलो इस्यु बनाउनु म त्यसैमा म लागिरहने होइन। तर जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यो दलित पण्डित नियुक्त भयो, त्यो मैले नियुक्त गरेको होइन, मैले मुभमेन्ट गरेको होइन, तर म एउटा यो देशको राज्यको चौथो अङ्ग पनि हो। कुनै घटनाको रिपोर्टिङ गर्ने यो मेरो अधिकारको विषय हो र मैले गर्नुपर्छ। मैले कुनै पण्डितको इन्टरभ्यू लिन्छु, कुनै राजनीतिक अनि नेताको इन्टरभ्यू लिन्छु, कुनै पीडितको इन्टरभ्यू लिन्छु, अनि त्यो मेरो कुरा हो, मेरो आफ्नो मिडियाको मेरो राइट्स हो। अनि त्यो मैले इन्टरभ्यू लिएँ, म त्यहाँ पुगेँ भन्दैमा तपाईँहरूले मेरो इन्टरभ्यू मैले गरेका फोटालाई चाहिँ अनि आधार मानेर अनि तपाईँहरूले चाहिँ त्यो पोस्ट गरेका आधारमा तपाईँहरूले मसँग निक्षेप अनि खालका चाहिँ गलत खालका धारणा लगाएर तपाईँहरूले यो डलरमा बिकी, यो गरी यसले समाज भान्नलाई भनेर अनि मलाई चाहिँ तपाईँहरूले जे मन लाग्छ भन्ने, जे मन लाग्छ कमेन्ट गर्ने, अनि जुन मन्दिरहरू अनि उ छ भने ए बाबा यहाँ कसले चाहिँ अनि धर्म भनेर कसलाई बाध्यकारी छ के, कसैलाई बाध्यकारी छ? मैले त यो बुझ्न नसकेको कि त्याग्ने भने के हो? अनि तपाईँहरूलाई कसैले जबरजस्त रूपमा चाहिँ अनि यो मान भनेर चाहिँ मानिदिएको अनि तपाईँहरूले त्यो गरेको भए त्याग्ने हो के? त्याग्नु भनेको त कसैलाई जबरजस्त रूपमा चाहिँ अनि यदि लादिएको छ भने त्यो कुरालाई चाहिँ जबरजस्त रूपमा त्याग्ने हो। कसैलाई बाध्य छैन, कसैलाई बाध्य छ? किन धर्मसँग थुप्रै कुराहरू छ के धर्मसँग छुवाछुतको मात्रै कुरा होइन, दसैँका टिकाहरूदेखि लिएर लगाउने जमराहरूदेखि लिएर मानिने हामीले चाहिँ दीपावली दाजुभाइलाई पुज्नेदेखि लिएर तीजका व्रतदेखि लिएर अनि हरेक कुराहरू चाहिँ अनि धर्मसँग रिलेटेड छैन। सकिन्छ सबै कुराहरू चाहिँ फाल्न सकिन्छ। हरेक कुराको चाहिँ विरोधमा विरोध चाहिँ यो अति नै बढी भइसक्यो, अति नै। कि यो होइन कि तपाईँहरूले चाहिँ जे मन लाग्छ मलाई भन्ने, जे तपाईँहरूले चाहिँ मन लाग्छ त्यो लेख्ने छुट तपाईँहरूलाई होइन। म कहिल्यै पनि यो समुदायको हक अधिकार र विभेदको चाहिँ जहिले पनि म हटाउनु पर्छ भनेर चाहिँ निरन्तर रूपमा उ गरेको छु, लागेको छु। अनि तपाईँहरूले भनिराख्नुहुन्छ के गरिस् तैँले भनेर। आज हरेक घटना जति बेला चाहिँ दलित मुभमेन्टमा म लाग्दै गर्दाखेरि जातीय छुवाछुतका चाहिँ जुन जाहेरीहरू भनेको कहीँ पनि दर्ता हुने स्थिति थिएन। हामीले एउटा जाहेरी चाहिँ 2068 को ऐन अनुसार जाहेरी दर्ता गराउँदा ठुलो युद्ध जिते जस्तो हामीलाई लाग्थ्यो। आज हामीले चाहिँ करायौँ, आज हामीले चाहिँ ठाउँ ठाउँमा जागरणका कार्यक्रमहरू गऱ्यौँ। यो देश मेरो पनि हो, अनि चाहिँ यो माटोमा मेरो पनि समान अधिकार छ, म पनि यही देशको नागरिक हो, म पनि अरू सरह चाहिँ सम्मान पाउनुपर्छ, सम्मान तरिकाबाट बाँच्न पाउनुपर्छ भनेर हामीले चिच्याएर हामी जस्ता अभियन्ताहरू, हामी जस्ता अनि सञ्चारकर्मीहरू, हामी जस्ता सचेत युवाहरू उठेरै त आज चाहिँ अनि यो 68 को ऐनलाई मजाले कार्यान्वयन गर्न सकिएको छ। हो, प्रमाण पुगेन हरेक कुरा भनेर अनि जुन हामीले सोचे जस्तो, हामीले चाहे जस्तो अनि त्यो सजाय ती एउटा पीडकहरूलाई, ती अपराधीहरूलाई हुन सकेको छैन। तर जाहेरीहरू दर्ता भएको छ, आज यी आवाजहरू उठेका छ। हामीले हामीमाथिको विभेद, हामीमाथिको अपमानलाई हामी खुलेर चाहिँ हामी बोल्न सकेका छौँ नि त के। अनि यो चाहिँ परिवर्तन होइन, यो हामीले चिच्याएर, हामी बोलेर, हामी लागेर होइन। आज 2068 को चाहिँ ऐन 2075 को संशोधन भएको छ हिजोका भन्दा, अनि आजको ऐनमा अझै धेरै चाहिँ अनि सजायहरू बढिरहेको छ। अनि के यो चाहिँ होइन, यो त्यसै चाहिँ भएको हो। अनि धेरै यो अनि यो होइन के हाम्रो मुद्दा भनेको यो धार्मिक मुद्दा मात्रै होइन। अनि चाहिँ कुनै एउटा धर्मलाई गाली गरेर, अनि चाहिँ कुनै चाहिँ धर्मलाई के अरे चेन्ज गरेर होइन, अनि सबै दलितहरू क्रिस्चियन बनेर अनि के जातीय मुक्ति हुन्छ? मित्रहरू हुन्छ भने सबै बन्दिउला केही छैन, तर क्रिस्चियन भित्रमा पनि विभेद छ कि छैन? अनि त्यहाँ विभेद भयो भने हामी कहाँ जाने? तपाईँहरू गलत भ्रममा हुनुहुन्छ, तपाईँहरूको सोच अझै पनि गलत छ। हेर्नुहोस्, धर्म भनेको मान्छेको एउटा आस्था हो र त्यो आस्था भनेको उसको चाहिँ स्वतन्त्र हो, कसैलाई पनि बाध्यकारी छैन। र परिचालित तपाईँहरू नहुनुहोस्। र तपाईँहरू म मेरो एउटा विचार अनि मेरो एउटा उद्देश्य र मेरो एउटा लक्ष्य लिएर म आफैमा स्वचालित मान्छे हो, कसैबाट परिचालित मान्छे होइन। त्यसैले परिचालित भएर अनि तपाईँहरू चाहिँ धेरै जे मन लाग्छ लेख्ने काम चाहिँ नगर्नुहोस्। मैले फेरि पनि भन्छु कि कुनै पनि धर्मका नाममा कुनै पनि विभेद गर्न पाइँदैन, अनि कुनै पनि धर्मप्रति आस्था राख्न पाउँछ, जसले पनि पाउँछ, तर कसैलाई आस्था नराख अनि चाहिँ त यो भ ऊ भ भन्ने अधिकार न त तपाईँहरूको छ न मलाई छ। तर किनभने यो देशको सम्पदा, यो देशको मठ, मन्दिर, विद्यालय, सार्वजनिक स्थलहरू, यो राज्यका अनि संस्कृति सम्पदाहरूमा मेरो पनि अधिकार छ, मैले पनि प्रयोग गर्न पाउनुपर्छ, म पनि त्यहाँ छुन पाउनुपर्छ, मैले पनि उपभोग गर्न पाउनुपर्छ। यदि त्यो कुनै पनि धर्मको नाममा अनि कुनै पनि ठाउँहरू बन्देज गराइन्छ भने त्यो अपराध हो र ती अपराध अब हामीले गर्न दिइँदैन। र धेरैले भनिराख्नु भएको छ कि हिजोको दिनमा पुर्खाहरूले विभेद गरेकै हो, अपराध गरेकै हो, हो गरेकै हो, धर्मको नाममा अपराध भएकै हो, भएकै छ मैले भन्छु। र अब ती अपराध गर्नेहरूलाई सुध्रिनुपर्छ र कारबाही गर्नुपर्छ। हरेक सम्पदाहरूलाई कुनै पनि धर्मको नाउँमा चाहिँ अनि कहीँ पनि बन्देज गराइन्छ भने यो अपराध हो र यो अपराधलाई रोक्नको लागि, यो अपराधीलाई कारबाही गर्नको लागि पनि हामी मैदानमा छौँ। कुनै पनि ठाउँ, चाहे चाहिँ कुनै पनि एउटा धार्मिक स्थल होस्, कुनै पनि शैक्षिक स्थल होस्, कुनै पनि चाहिँ सांस्कृतिक सम्पदाका ठाउँहरू होस्, त्यो ठाउँ सबैको लागि खुल्ला हुनुपर्छ। म एउटा आफै पनि एउटा मिडियामा आबद्ध भएको मान्छे, तर मैले कुनै इन्टरभ्यू लिँदा चाहिँ के त्यो इन्टरभ्यूमा अनि चाहिँ तैँले चाहिँ बुरुक बुरुक उम्लिस, ए दलित पण्डित राखेर चाहिँ के के नै गरिस्, यो सबै विभेदको अन्त्य भयो। मैले कहिले चाहिँ भने हो? मैले चाहिँ एउटा पण्डित अनि नियुक्त भयो भनेर मैले कहिले चाहिँ मैले दीपावली मनाएँ? कहिले चाहिँ मैले के भनेर अनि चाहिँ के के नै भयो भने मैले गरेको रिपोर्टिङको एउटा पोस्ट गर्दा तपाईँहरूलाई चाहिँ अनि मसँगको चाहिँ अनि मेरो चाहिँ अनि नितान्त मेरो एउटा लक्ष्य अनि मेरो व्यक्तिगत कुनै पनि एउटा चरित्रसँग तपाईँहरूले औँला उठाउन मिल्छ? मैले त हरेक अनि पोस्टहरू गरिराखेको हुन्छु, हरेक कार्यक्रमका पोस्टहरू गरिराखेको हुन्छु। अनि त्यो के मैले मेरो अधिकार होइन? मैले कुनै त्यस भए त कुनै अनि घटनाको इन्टरभ्यू लिएँ भने त्यही घटनासँग मलाई जोडिदिने, अनि के अरे भोलि अनि जातीय विभेद के अरे पण्डितले जातीय विभेद गरेर अनि पण्डितलाई कारबाही भयो भनेर पोस्ट गर्दा मलाई त्यही पण्डितसँग जोडिदिने, अनि दलित पण्डित नियुक्त भयो मैले इन्टरभ्यू लिँदा मलाई त्यही दलित पण्डित नियुक्त गरिस् त के के नै उफ्रिस्, अनि सरू सुनार त हिजो अर्कै थिए आज अर्कै भए। ल हे बाबा हौ, म त अचम्म परेको छु कि अचम्म परेको छु। फेरि पनि भने नि थुप्रै कुरा जोडिया छ के, थुप्रै कुरा जोडिया छ होइन? हामीले लगाउने देखि लिएर पहिरनदेखि लिएर सिँगार पटारदेखि लिएर अनि हामीले मान्ने चाहिँ हरेक अनि माघे सङ्क्रान्ति, तिज, दसैँ, तिहार होइन, अनि त्यसपछिबाट चाहिँ अनि एउटा कल्चरको हिसाबमा होइन जनजातिले मनाउने, थारूहरूले मनाउनेदेखि लिएर सबैका आफ्नै चाहिँ संस्कृति अनि सबैका उहरू छन्। के त्यसलाई चाहिँ धर्मसँग जोडेर चाहिँ गाली गर्ने अनि विरोध गर्ने त्यो त राम्रो त होइन नि त। अनि तपाईँहरूले यति त बुझ्न सक्नुहुन्छ नि त। अनि यसरी चाहिँ विरोधको नाममा विरोध होइन, आउनुहोस् एकजुट हुन आउनुहोस् र एकजुट भएर हामी चाहिँ जातीय विभेद विरुद्ध हामी लडौँ। थुप्रै घटनाहरू छन्, हाम्रा दिदीबहिनीहरू सचेत गराउन जरुरी छ, राजनीतिक रूपमा चाहिँ सचेत बनाउन जरुरी छ, आर्थिक रूपमा चाहिँ एउटा आर्थिक समृद्धिका चाहिँ अनि कुराहरू गर्न जरुरी छ। जातीय विभेद अन्त्य गर्नको लागि हामीले चाहिँ आउनुहोस् न, टिम निर्माण गरौँ, आउनुहोस् सबैजना सहकार्य गरौँ। तर यसरी चाहिँ मैले तपाईँहरूलाई फेरि पनि भन्छु कि कुनै पनि अनि मैले कुनै पनि एउटा छलफल भेटिन्छ त, देशको प्रधानमन्त्री भेटिन्छ होला, राष्ट्रपति भेटिन्छ होला, अनि पीडित भेटिन्छ होला, पण्डित भेटिन्छ होला, क्रिस्चियनको पास्टर भेटिन्छ, अनि हिन्दू धर्मका पण्डितहरू भेटिन्छ, ए बाबा सबै भेटिन्छ। तर हामीले त्यो भेटघाटको छलफलको अनि एउटा अपडेट गराउँदा त्यो एउटा फोटो र व्यक्तिसँग चाहिँ अनि नितान्त तपाईँहरूले चाहिँ आफ्नो मनलाई मनगढन्ते चाहिँ अनि सोच बनाएर शङ्का गराएर अनि मलाई चाहिँ अनि दुनियाँ आरोप चाहिँ लगाउने तपाईँहरू हो को? त्यसरी चाहिँ अनि आरोप लगाउन पाउनुहुन्छ तपाईँहरूले, जे मन लाग्छ गाली गर्न पाउनुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूले सोच्नुहोस्। एउटा भिजनका साथ हामी अगाडि बढौँ। यसरी चाहिँ एउटा विरोधको नाउँमा विरोध होइन, व्यक्तिगत दुश्मनी होला तपाईँहरूको मसँग, त्योसँग मलाई सरोकार छैन, तर तपाईँहरूले कुनै पनि एउटा मनगढन्ते रूपमा चाहिँ मलाई कुनै पनि धर्मको नाम जोडेर अनि कहिले चाहिँ कसैले मलाई चाहिँ यो त क्रिस्चियन हो अरे, कसैले यो हिन्दू अरे, कहिले चाहिँ क्रिस्चियनबाट डलर खाइ अरे, कहिले हिन्दूबाट डलर खाइ अरे, अलिकति लाज लाग्दैन तपाईँहरूलाई? जे मन लाग्छ तपाईँहरूले चाहिँ सोच बनाउन, अलिकति राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग बोल्नुहोस्। तर यस्ता चाहिँ कुराहरूलाई लिएर मलाई चाहिँ निराश बनाउने र मलाई चाहिँ अझै धेरै चाहिँ अनि यसरी एउटा आक्रामक तरिकाबाट चाहिँ बोल्न बाध्य बनाउने चाहिँ तपाईँहरूले नबनाउनुहोस्, मैले फेरि पनि भन्छु। र यहाँहरूले यो लाइभ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई अझै धेरै धन्यवाद कि तपाईँहरू जे मन लाग्छ लेख्ने होइन, जे मन लाग्छ बोल्ने, अनि मेरो बारेमा जे मन लाग्छ पोस्ट गर्ने, सब सङ्कलन गरेको छु, सब सङ्कलन गरेको छु। मलाई लाउने एकदमै कपोकल्पित र भ्रामिक आरोपहरू लगाएर तपाईँहरूले जे बोल्नु भएको छ नि त्यसको चाहिँ प्रमाण सहित तपाईँहरू आउनुहोस् भनेर म भन्दै यो लाइभबाट म बिदा हुन चाहन्छु।